हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, जय मसीह। अहिले भने म शक्तिशाली ब्याप्टिस्ट चर्चमा छु। पास्टर प्रेम भाइ यहीँ हुनुहुन्छ, बहिनी यहीँ हुनुहुन्छ, उहाँहरूको सानो बच्चा पनि पेटभित्र हुनुहुन्छ। अनि त्यसपछि हामी विश्वासीहरू यहाँ जम्मा भएर वचनको सेवा कार्य गर्न आएका छौँ र आजको पाठ तपाईँलाई पनि उत्साह मिलोस् भनेर तपाईँ जहाँ हुनुभए पनि तपाईँको लागि पनि रेकर्ड गर्दैछौँ है। हुन्छ, अब हामी पाठमा लागौँ। एक समयको कुरो हो, एउटा सुँगुरको खोरमा एक हुल सुँगुरहरू चाहिँ बाहिरपट्टि ठुलो खोर रहेछ, त्यहाँ बस्दो रहेछ। अनि त्यो सुँगुरको खोरभित्र पनि अर्को एउटा सानो खोर रहेछ। अनि कतिवटा सुँगुरहरू चाहिँ बाहिर त्यो ठुलो खोरमा बस्ने, अनि ती सुँगुरहरूमध्ये कतिवटा चाहिँ भित्रपट्टि बस्ने। अनि ती सुँगुरहरूको बिचमा के हुँदो रहेछ भने बाहिर बस्नेहरूलाई चाहिँ कहिल्यै भित्र जान पाए हुन्थ्यो, त्यो भित्रको खोरमा चाहिँ जान पाए हुन्थ्यो, त्यहाँ बस्न पाए हुन्थ्यो जस्तो लाग्दो रहेछ। अनि फेरि भित्रपट्टि बस्ने सुँगुरहरूले चाहिँ हे यो खोरबाट बाहिर निस्केर त्यो ठुलो खोरमा चाहिँ बस्न पाए कति मजा हुन्थ्यो भनेर भन्दो रहेछ। किन होला? केही गेस छ? भित्रपट्टि चाहिँ बिहा गरेका सुँगुरहरू बस्दो रहेछ, बाहिरपट्टि बिहा नगरेका सुँगुरहरू बस्दो रहेछ। बिहा नगरेका सुँगुरहरूले चाहिँ बिहा गरेर त्यो भित्रको खोरमा जान पाए कति मजा आउँदो भन्दो रहेछ। भित्रपट्टि बस्ने सुँगुरहरूले चाहिँ होइन होइन फेरि पहिलाको जस्तो जिन्दगी पो पाए पो कति मजा आउँदो भनेर भन्दो रहेछ। अनि बाहिरकाले भित्र जाने रहर, भित्रकाले बाहिर आउने रहर गर्दो रहेछ। हाम्रो जीवनमा पनि हामीले दुईटा निर्णय गर्नुपर्छ। पहिलो कुरो चाहिँ म विवाह गर्छु कि गर्दिनँ। अनि यदि विवाह गर्ने निर्णयमा पुग्नुभयो भने मेरो जीवनमा चाहिने सबैभन्दा नजिक, सबैभन्दा राम्रो, सबैभन्दा असल को हुन सक्छ? हामीले चाहिँ अर्को त्यो निर्णय गर्छ। पहिलो कुरो बिहा गर्ने कि नगर्ने, दोस्रो कुरो गर्ने भए सबैभन्दा उचित जीवनसँगी को हुन सक्छ, त्यो निर्णय हामीले गर्नुपर्ने हुन्छ। अनि यहाँनिर हितोपदेश 12:26 भन्छ, धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बरालिदिन्छ। त्यस कारणले जो मान्छे धर्मी मान्छे छ त्यसले चाहिँ बिहा गर्दाखेरि कसलाई बिहा गर्ने भनेर बिहा गर्ने व्यक्ति, अब यो चाहिँ साथी छान्ने कुरो गरेको छ यहाँ चाहिँ, तर जीवनसँगी बिहा गरेको व्यक्ति पनि एउटा जीवनसँगी साथी हो। त्यो छान्दाखेरि त्यसमा चाहिँ ऊ होसियार हुन्छ, सचेत हुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले एउटा जिन्सको प्यान्ट किन्नु पर्यो भने त कति ओल्टाइ पल्टाइ कस्तो छ मलाई देखाएको छ, मिलाएको छ कि छैन, सुहाएको छ कि छैन भनेर देखाउनुहुन्छ भने अब जीवनभरि जिउने मानिस त झन् नापेर तौलेर एक्सरे गरेर छानेर लिनुपर्छ, छान्नुपर्छ है। त्यस कारणले बाइबलले भन्छ धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बरालिदिन्छ। अनि समस्या चाहिँ आजको संसारमा सचेत मित्र छान्ने कुरो सिकाउँदैन है। आजको हाम्रो संसारमा मानिसहरूले सचेत मित्र कसरी छान्ने त्यो चाहिँ सिकाइरहेका छैनौँ। त्यस कारणले धेरै मानिसहरू गलत व्यक्तिसँग बिहा गर्न पुग्छन्, विभिन्न कारणले, गलत कारणहरूले विवाह गर्न पुग्छन् र उनीहरूको जिन्दगीभरि उनीहरू चाहिँ एकदम थाकेर जीवन जिउँछन्। आज चाहिँ हामी के गर्नेछौँ भने विवाह गर्नु पर्यो भने विवाह गर्दाखेरि नभई नहुने तीनवटा मुख्य कुरोहरू र अनि त्यसपछि त्यो विवाह गर्दा तपाईँले कुनै केटा र केटी हेर्दाखेरि त्यो व्यक्तिमा के के छ अरू पनि छान्ने केही अरू चाहिँ नि के अरे कुरोहरू चाहिँ हामी हेर्नेछौँ। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, तपाईँ आफ्नै लागि पनि, तपाईँको छोराछोरीको लागि, तपाईँको परिवारको लागि, तपाईँको साथीहरूको लागि। किनभने तपाईँको एउटा सल्लाहले मान्छेको जीवन परिवर्तन हुन सक्छन्, मान्छेहरू दुर्घटनाबाट जोगिन सक्छन्। तपाईँ आफै पनि एउटा सानो निर्णयले तपाईँ ठिक विवाहमा पुग्नुहुन्छ कि तपाईँको एउटा सानो गल्तीले गर्दाखेरि तपाईँ जिन्दगीभरि पिरोलिने विवाहमा बाँधिने डर हुन्छ है। त्यस कारणले हामी पहिलो कुरो हामी तीनवटा विवाह सम्बन्धी गलत बुझाइहरू देखिन्छ, त्यो कुरोलाई सफा गर्ने कोसिस गर्नेछौँ। दोस्रो कुरो चाहिँ तीनवटा विवाह गर्दाखेरि हुनै पर्ने, हेर्नै पर्ने, यो भएन भने विवाह गर्न सक्दिनँ भन्ने निर्णयमा पुग्नुपर्ने कुराहरू हेर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ?
तयार छ नि है? विवाहको कुरोमा त हामी सबै तयार हुनु पर्यो नि, होइन? अब पहिलो कुरो विवाह सम्बन्धी यहाँ मैले दुईवटा लेखेको छु, या तीनवटा गलत भावना धारणाहरू पाइन्छ। पहिलो कुरो चाहिँ परमेश्वरले मलाई मेरो जोडी ल्याइदिनुहुन्छ, अनि यसको उत्तर चाहिँ मेरो जोडी परमेश्वरले छान्नुहुन्न। विवाह तपाईँको निर्णय हो, यो तपाईँ र मैले छान्ने कि कुरो हो। तर परमेश्वरले चाहिँ नि तपाईँलाई के अरे, ए हरि ऊ त्यो भरिलाई बिहा गर भनेर आकाशमा चाहिँ नि परमेश्वरले लेखिदिनुहुन्न है। त्यो चाहिँ तपाईँले छान्नुपर्छ, खोज्नुपर्छ, नापतौल गर्नुपर्छ, त्यो मान्छे छान्नुपर्छ। जिम्मेवारी परमेश्वरले तपाईँ र मेरो काँधमा हालिदिनु भएको छ। कतिले भन्ने गर्छन्, म त परमेश्वरले जहिले ल्याइदिने हुने हो तबसम्म म चाहिँ पर्खेर बस्ने हो भनेर भन्नुहुन्छ। पर्खेर बस्नु हुँदैन। तपाईँले चाहिँ प्रार्थना साथ प्रभु मलाई चाहिँ यस्तो चाहिएको छ भने खोज्दै जानुपर्छ है। तपाईँलाई भोक लागेको छ, कुकरमा भात पाकेको छ, अब त्यो आफै आएर मेरो मुखमा पसोस् भनेर पर्खिनुहुन्छ र तपाईँ? हुन्न नि, होइन? त्यसरी नै विवाहको बारेमा चाहिँ तपाईँ सक्रिय भएर खोज्दै जानुपर्छ है। यो कस्तो खालको चाहिँ नि मैले त कहिलेसम्म पनि सुनेको छैन, प्रभुमा भरोसा राख्नुपर्छ, चुप्प लाएर बस्नुपर्छ भनेको आज। तर बाइबलमा कहीँ पनि परमेश्वरले तपाईँको कुरो तपाईँको अगाडि ल्याएर यी योसँग बिहा गर भनेर देखाएको तपाईँ प्रमाण भेट्नुहुन्न है। त्यस कारणले त्यो बुझाइ नै गलत छ। परमेश्वरले मेरो व्यक्ति मेरो अगाडि टुप्लुक्क ल्याइदिनु हुन्छ भन्ने कुरो त्यो बुझाइ बाइबलले होइन। हितोपदेश 3:6 भन्छ, आफ्ना सबै कामहरूमा परमप्रभुलाई सम्झी र उहाँले तँलाई ठिक मार्ग देखाइदिनुहुनेछ। तर त्यो छान्ने कुरोमा चाहिँ, छान्ने क्रममा चाहिँ तपाईँले परमप्रभुमा भरोसा राखेर प्रभुमा प्रार्थना चढाएर अगाडि बढ्नुपर्छ। अब म खोज्दै हिँड्नु भनेको छ, म चाहिँ अब खोज्दै हिँडेँ है भनेर आजदेखि फेरि जहाँ जहाँ चाहिँ नि के अरे त्यो चाहिँ हेर्दै हिँड्नु पनि भएन। हामीले सबै कुरोमा परमेश्वरमा भरोसा राख्ने, उहाँको अगुवाई खोज्ने, उहाँले के भन्नुहुन्छ त्यो हामीले छान्न सिक्नुपर्छ भने दोस्रो गलत बुझाइ चाहिँ परमेश्वरले मेरो लागि एकजना व्यक्ति मात्र बनाउनु भएको छ, मेरो करङ खोज्दै हिँड्नुपर्छ। यो भनाइ पहिलो कुरो हामीलाई सुन्दाखेरि साह्रै रमाइलो लाग्छ, ओहो हो त नि, मेरो करङ चाहिँ कहाँ छ त नि, कुन ठाउँमा छ? तर यो शिक्षा पनि बाइबलले छैन पहिलो कुरो। दोस्रो कुरो तार्किक छैन, किनभने संसारमा सबै मानिसले सबैले परमेश्वरको आज्ञा पालन गर्छु भन्ने गर्छ भन्ने छैन। एकजनाले पाप गर्यो भने सबैको जिन्दगी भताभुङ्ग हुन्छ। कसैले चाहिँ परमेश्वरको आवाजलाई नसुनिकन मेरो करङलाई बिहा गरिदिनु भयो भने अब मैले फेरि अर्को कसैको करङलाई बिहा गर्नुपर्ने हुन्छ। फेरि त्यो अर्को व्यक्तिले गएर फेरि अब, किनभने उसको करङ त अर्कोले लगिदिइसक्यो, त्यस कारणले अर्काको करङ सधैँ अर्काको करङ खोज्दै हिँड्नुपर्ने हुन्छ है। त्यस कारणले यहाँनिर तपाईँको लागि एकजना मान्छे डिजाइन गरेर एकजना मात्र छ भन्ने कन्सेप्ट बाइबलमा छैन। तपाईँले विवाह गर्दाखेरि छानेर बुझेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको लागि मात्रै एकजना व्यक्ति बनाएको चाहिँ छैन है। तेस्रो कुरो चाहिँ प्रेम मात्र विवाह गर्ने पर्याप्त कारण हुन सक्दैन। तपाईँहरू जतिसुकै प्रेम गर्नुहोस्, बाँच्न सक्दिनँ भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर तपाईँहरूको चाहिँ नि ब्याकग्राउन्ड मिल्दैन, उद्देश्य मिल्दैन, सबै कुरो मिल्दैन भने प्रेम मात्र चाहिँ विवाह गर्ने पर्याप्त कारण हुन सक्दैन। पहिला म काठमाडौँमा हुँदाखेरि, कलेज पढ्नु हुँदाखेरि काठमाडौँको त होइन, सहरको एकजना बहिनीले मलाई मन पराउनुहुन्थ्यो। अनि मैले बहिनीलाई सम्झाउँथेँ, तपाईँले त्यस्तो गर्नु सक्नुहुन्न, म त गाउँमा हुर्केको ठिटो, त्यो पनि भोटे केटो, हाम्रो चाहिँ जिउने तरिका, बस्ने तरिका, हिँड्ने तरिका फरक छ भन्दाखेरि उहाँले मलाई नाम पनि फेरिदिनु भएको, मेरो नाम सञ्जीव राखिदिएको है। अनि हेर सञ्जीव, म तिमीलाई पाएँ भने म त गिट्टी कुटेर खान पनि सक्छु, जहाँ पनि जिउन सक्छु भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि हुँदा हुँदा पछि केही गर्न नसकेर म सक्दिनँ, अबदेखि मसँग बोल्दा पनि नबोल्नु भनेर एकदम मुटुमाथि ढुङ्गा राखेर लाप्दै होइन त्यो बहिनीलाई बिदा गरियो। बिदा गरेपछि उहाँ चाहिँ पछि RRN भन्ने एउटा संस्थाको डिरेक्टर बन्नुभएको छ। अनि उहाँको प्रोजेक्ट मेरो गाउँतिर पनि पुगेछ। अनि उहाँ चाहिँ त्यो मेरो गाउँमा त्यो प्रोजेक्ट सुपरभिजन गर्न गएर फर्केर आइसकेपछि अनि एक ठाउँबाट सहरबाट फोन गरेर, सञ्जीव तिमीले वास्तवमा जीवनको वास्तविकता बुझेरै कुरा गरेको रहेछ, म त झन्डै मरेँ नि।
त्यस कारणले उहाँले पहिला चाहिँ म त मर्छु, तिमी बिना खान पनि के अरे चाहिँ रुच्दैन भन्ने व्यक्ति उहाँले आजको यो कुरो नसोचेको भए हाम्रो जिन्दगी यहाँ हुन्न थियो प्रियहरू है। त्यस कारणले प्रेम मात्र पनि विवाह गर्ने पर्याप्त कारण होइन। पहिलो कुरो, परमेश्वरले तपाईँलाई खोजेर टुक्रुक्कै एउटा केटी अथवा एउटा काटी तपाईँ अगाडि झार्नुहुन्न। दोस्रो कुरो, तपाईँको लागि एउटा मात्र व्यक्ति बनाएको छैन। तेस्रो कुरो त तपाईँ जतिसुकै प्रेम गर्नुहोस्, हामी त अहिले त मर्छौँ जस्तो लागे पनि त्यसले सधैँलाई टिक्दैन है। त्यस कारणले यी कुरोहरू चाहिँ मिथ हो, यो चाहिँ के अरे बाइबलले शिक्षा होइन। तर अर्कोतिर परमेश्वरले विवाह गर्दाखेरि हाम्रो विवाहमा चाहिँ तिमीहरूले यस्तो चाहिँ खोज्नु है भनेर परमेश्वरले केही निर्देशनहरू परमेश्वरको वचनबाट दिएको छ है। परमेश्वरले चाहिँ यस्तो चाहिँ खोज्नु है, यो नभइकन तिमीले विवाह गर्नु हुँदैन है भनेर चाहिँ केही निर्देशनहरू दिएको छ, केही सूचीहरू दिएको छ। अनि पहिलो कुरो चाहिँ परमेश्वरले हामीलाई चाहिँ आत्मिकी एकता खोज्नु भनेर आज्ञा दिनुहुन्छ। के भनेर आज्ञा दिनुहुन्छ? आत्मिकी एकता खोज्नु भनेर आज्ञा दिनुहुन्छ। त्यसैले तपाईँले मेरो पछि पछि भन्नुहोस्। अब तपाईँहरू विवाह गरिसकेकाहरूलाई नि भन्नुहोस् है, त्यो चाहिँ सम्झिन सजिलोको लागि हो। मेरो विवाहमा आशिष पाउन मैले परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई मात्र मेरो जीवनसँगी बनाउनु पर्छ। पहिलो कुरो चाहिँ विवाह गर्दाखेरि तपाईँहरूको जतिसुकै प्रेम, एक्लो व्यक्ति त्यस्तो खोज्ने भन्दा पनि पहिलो कारण चाहिँ त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गर्छ कि गर्दैन, त्यो व्यक्तिले परमेश्वरलाई आफ्नो जीवनको मुक्तिदाता बनाएको छ कि छैन, त्यो चाहिँ पहिलो कारण। यदि त्यो व्यक्तिले प्रभुलाई प्रेम गर्दैन भने हामीले त्यो व्यक्ति चाहे जस्तो सुकै कुरो मिलोस्, जेसुकै होस्, तपाईँ विवाह गर्न सक्नुहुन्न। तपाईँले आफ्नो जीवन सङ्गीसँग आत्मिक रूपमा एक हुनुहुन्न भने तपाईँले वास्तवमै भन्यो भने भावनात्मक रूपमा र तपाईँहरूको पारस्परिक संसर्गमा र तपाईँको विभिन्न जीवनको हरेक कुरोहरूमा हुन्छ नि, परमेश्वरले एउटा गहिराई दिन चाहनुहुन्छ, परमेश्वरले एक किसिमको आनन्द र घनिष्ठता दिन चाहनुहुन्छ। त्यो स्वाद तपाईँले कहिले पनि थाहा गर्न सक्नुहुन्न जबसम्म तपाईँ र तपाईँको जीवन सङ्गीले परमेश्वरलाई एक बनाएको छैन, परमेश्वरलाई चिनेको छैन, तबसम्म तपाईँको जीवनमा गर्ने अरू क्रियाकलापहरूले वास्तवमा एउटा मान्छेलाई परमेश्वरले बनाउनु भयो, त्यो दुईटा मान्छेबाट एकअर्कामा जुन सन्तुष्टि तृप्ति दिनलाई परमेश्वरले योजना राख्नुभयो ती कुरोहरू पुग्न सक्दैन। त्यसैले तपाईँ र हाम्रो अथवा विवाह गर्दाखेरि त्यो व्यक्तिले परमेश्वरलाई सम्बन्ध राखेको छ कि छैन, त्यो चाहिँ हाम्रो जीवनको नम्बर 1 उद्देश्य बनाउनुपर्छ। किनभने तपाईँ र तपाईँको जीवनसङ्गीको उद्देश्य त्यसमा ठिक छैन भने तपाईँहरूको जिउने शैली, हिँड्ने शैली नै फरक छ। अनि त्यसले चाहिँ त्यो बेताल छ कि तपाईँहरूको चाहिँ त्यो ताल मिलेको छैन। अनि त्यो बेतालले चाहिँ वास्तवमा तपाईँहरू घनिष्ठ हुनबाट त्यसले ठुलो बाधा गर्छ। तपाईँको घनिष्ठता जति गहिराइमा पुग्नुपर्ने हो त्यहाँ पुग्न सक्दैन। त्यस कारणले स्थिर विवाह, घनिष्ठ विवाह, राम्रो विवाह चाहनुहुन्छ भने पहिला कुरो तपाईँले परमेश्वर जीवनको पहिलो उद्देश्य राख्नुपर्छ। विवाह भनेको चाहिँ तीनवटा खुट्टा भएको कुर्सी जस्तो हो। एउटा कुर्सीको त्यो तिन खुट्टे कुर्सीमा एउटा खुट्टा झिकिदियो भने दुईटा खुट्टाले मात्र चाहिँ त्यो ढलफल गर्छ। अनि तपाईँले परमेश्वर झिकेर ल तर म मिलेर राम्रो जीवन जिउँ भन्यो भने तिनीहरूको जीवन अधुरो हुन्छ। यहाँनिर पहिलो कोरिन्थी 4:6-14-15 यसरी भन्छ, ख्रीष्टमा विश्वास नगर्नेहरूसँग काँधमा काँध लाएर काम नगर, ठिक र बेठिक कसरी मिल्न सक्छ? अँध्यारो र उज्यालो एकै ठाउँमा रहनै सक्दैन। ख्रीष्ट र शैतानका कुरा कसरी मिल्न सक्छ? मिल्छ र? विश्वास गर्ने र विश्वास नगर्नेहरूका पनि कुरा मिल्दैन, कुरै मिल्दैन है। कतिचोटि अहिले म सेवा गर्न थालेको करिब करिब 22-23 वर्ष भयो।
अनि चर्चमा चाहिँ नि केटाकेटीहरूले चाहिँ नि स्कुलमा काम गर्दा कहाँ भेटेर एक्लै अर्कालाई मन पराउँछ, उनीहरू मिठो बोलेर एक्लै अर्कालाई कति चाटला जस्तो गरेर बोल्छ, त्यो बिना छुट्नै सक्दैन, खाना रुच्दैन एकदम। अनि त्यसपछि आएर भन्छ, पास्टर बा मैले त एउटा केटी भेटाएको छु, एकदम हाम्रो त कति धेरै कुरो मिल्छ, यो पनि मिल्छ त्यो पनि मिल्छ, हाम्रो चाहिँ नि एकदम कस्तो कस्तो मिल्छ भनेर थुप्रै कुरोहरू गर्नुहुन्छ। अनि त्यसपछि अन्तिममा भन्नुहुन्छ, तर अहिले उहाँले चाहिँ प्रभुलाई चिनेको छैन। अनि कहिलेकाहीँ अब पास्टर भएकोले मन दुखाउन मन लाग्दैन, अझै पनि उत्साह दिन मन लाग्छ। तर यो 22-23 वर्षको दौडानमा अहिले थुप्रै बहिनीहरू चर्चमा हुनुहुन्न, उनीहरू सङ्गतिमा छैनन्। थुप्रै भाइहरू अहिले चर्चमा हुनुहुन्न। अनि उहाँहरूलाई भेट्यो भने उहाँहरूको जीवन खुसी छैन, एकदम पिरोलिएको छ, मुटु छ्या छ्या भएको छ। हृदयबाट उसले त्यो परमेश्वरमा पहिला चिनेर, परमेश्वरलाई जानेर, अनि त्यसपछि त्यो कुरोलाई उसले चाहिँ हृदयको कुनामा थन्काएर राखेर म चर्च जान सक्दिनँ, मेरो श्रीमानले जान दिनुहुन्न। यी कथाहरू सुन्दाखेरि मेरो हृदय रुन्छ प्रियहरू। त्यस कारणले आज म एकदमै खुलेर भन्छु, तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ। चाहे तपाईँको जीवनको 99% कुरो मिले पनि, यदि तपाईँले विवाह गर्न लाग्नु भएको व्यक्तिले परमेश्वरलाई चिनेको छैन भने त्यो ठुलो गल्ती हुन जान्छ, त्यो ठुलो दुर्घटना हुन जान्छ। तपाईँले आदर गरेको कुनै चिजलाई मैले यो खत्तम भनिदियो भने तपाईँलाई रिस उठ्छ। अनि जुन व्यक्तिसँग तपाईँले विवाह गर्दै हुनुहुन्छ त्यसले तपाईँलाई बनाउनु नै, हामीलाई बनाउनु नै, हाम्रो सृष्टिकर्तालाई नै इन्कार गर्छ। त्यसले तपाईँको मुटु छ्या छ्या पार्दैन। त्यसैले मेरो एकदमै एकदमै इमान्दारी सल्लाह चाहिँ के छ भने, यदि तपाईँले आफ्नो जीवनमा ख्रिस्टलाई समर्पण गर्नुभएको छ भने, जीवनमा ख्रिस्टलाई समर्पण गर्नुभएको छ र तपाईँले ख्रिस्टलाई प्रभु बनाउनु भएको छ भने, अब तपाईँसँग ख्रिस्टलाई इन्कार गर्ने व्यक्तिको जीवन सङ्गी हुने स्वतन्त्रता परमेश्वरले दिनुहुन्न। तपाईँको जीवन परमेश्वरले छुट्याइसक्नु भएको छ, मोल तिरेर स्वतन्त्र पारिसक्नु भएको छ। तपाईँको जीवन ख्रिस्टको। अनि जसले ख्रिस्टलाई म चिन्दिनँ, ख्रिस्ट मेरो लागि के मतलब भन्ने व्यक्तिसँग तपाईँ जीवनसँगी बन्न जाँदै हुनुहुन्छ भने तपाईँले जानी जानिकन आफ्नो खुट्टामा बञ्चरा हान्दै हुनुहुन्छ। तपाईँका जिन्दगीका खुसीहरू आज क्षणिक कुरोले तपाईँ लुट्न दिँदै हुनुहुन्छ। त्यसैले मेरो सल्लाह चाहिँ तपाईँको जीवनमा परमेश्वरले उत्तम कुराहरू चाहनुहुन्छ। तपाईँ आनन्दित भएर तपाईँ र तपाईँको जीवनसँग सङ्गीसँग मिलेर यो संसारमा परमेश्वरले आफ्नो इच्छा र योजनाहरू पुरा गरेको चाहनुहुन्छ। त्यसको लागि क्रिस्चियन युवाहरूले र क्रिस्चियन युवतीहरूले परमेश्वरलाई नचिनेका मानिसहरूलाई आँखासम्म पनि नलाउनुहोस्। त्यसले तपाईँको जिन्दगी धेरै खुसी बनाउँछ। कतिले भन्नुहुन्छ, तर ऊ पनि चर्च जान्छु भनेको छ, उसले पनि विवाह गरिसकेपछि त ऊ पनि आइहाल्छ नि बिस्तारै। माथि उचाल्न गाह्रो हुन्छ, तल पछारिन सजिलो हुन्छ। अहिलेसम्म मैले चाहिँ हुन्छ भनेर विवाह गर्न चाहिँ अनुमति दिएकाहरू अहिले चर्चमा हुनुहुन्न। पहिला भनेका थिए म पनि चर्च जान्छु भनेर, पाइसकेपछि के को चर्च आउँथ्यो? आउँदैनन् है। त्यस कारणले पहिला उसले प्रुभ गरोस् क्या, आफैलाई प्रभुमा समर्पण गरेर ऊ क्रिस्चियन भएर जियोस्, उसले परमेश्वर पहिलो स्थान बनोस्। हाम्रो जीवनमा सबैभन्दा उत्तम सुरक्षित स्थान भनेको एउटा केटाको लागि एउटा केटीले सबैभन्दा पहिला परमेश्वरलाई प्रेम गर्छ र तपाईँलाई दोस्रो स्थानमा राखेर प्रेम गर्छ। एउटा पुरुषले परमेश्वरलाई सबैभन्दा बढी पहिलो के अरे प्रथम स्थानमा राखेर प्रेम गर्छ र तपाईँलाई पहिलो स्थानमा के अरे दोस्रो स्थानमा राखेर प्रेम गर्छ भने तपाईँ सुरक्षित स्थानमा हुनुहुन्छ। तर यदि कुनै व्यक्तिको जीवनमा तपाईँ पहिलो स्थानमा हुने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ।
अमेरिकामा गरेको एउटा तथ्यमा चाहिँ के अरे के देखाएको छ भने अमेरिकामा अहिले चाहिँ 2.5वटा विवाहहरूमध्ये एउटा विवाह टुट्छ, डिभोर्स गर्छ। भनेको अब 3जना पनि होइन, 3टा विवाह पनि होइन, 2.5वटा विवाह है। कसरी देखाउँ यसरी, 2.5 विवाहमा एउटा विवाह डिभोर्स हुन्छ। तर फेरि त्यही अध्ययनमा चाहिँ के देखाएको छ भने यदि श्रीमान र श्रीमतीले पहिलो कुरो उनीहरू आत्मिक रूपमा एक छ, श्रीमानले पनि परमेश्वरलाई चिनेको छ, श्रीमतीले पनि परमेश्वरलाई चिनेको छ, र अनि श्रीमान र श्रीमतीहरूले तिनवटा बानी चाहिँ सधैँ सँगै गरिरहेछ। त्यो बानी चाहिँ के हो भने पहिलो बानी चाहिँ प्रत्येक हप्ता सँगै चर्च जाने, श्रीमान श्रीमती मिलेर प्रत्येक हप्ता सँगै चर्च जाने। दोस्रो कुरो चाहिँ सँगै प्रार्थना गर्ने, तेस्रो कुरो सँगै बाइबल पढ्ने गरेको छ भने 1105वटा विवाह, 1105वटा विवाहमा मुस्किलले एकजनाले डिभोर्स गर्छ। तपाईँले यति ठुलो फरक देख्दै हुनुहुन्छ। त्यस कारण हामीले कुरो गरेको त्यो त्यत्तिकै ख्याल ख्यालको रमाइलोको लागि कुरो गरेको होइन, यो चाहिँ जीवनको कुरो गरेको, त्यो पनि तथ्यले देखाएको। चर्च जाने, आत्मिक रूपमा एक छ, बाइबलसँगै पढ्छ, प्रार्थनासँगै गर्छ, चर्च सधैँसँगै जान्छ, ती व्यक्तिहरूमा 1105जना विवाहमा कम के अरे एकजनाको विवाह टुट्छ भने त्यस्तो नगर्ने आफू खुसी जिन्दगी जिउनेहरूको 2.5 विवाहमा एउटा विवाह के अरे व्यक्तिको विवाह टुट्छ। अनि विवाहले कस्तो साह्रो पिरोल्छ, उसका छोराछोरीलाई पिरोल्छ, के अरे विवाह विच्छेदले है। जब सम्बन्ध विच्छेद हुन्छ त्यसले छोराछोरी नाति नातिना शाखालाई पिराउँछ। यो चाहिँ एकदम नराम्रो पाप हो प्रियहरू है। के तपाईँ यस्तो दुर्घटनामा पर्न चाहनुहुन्छ? यदि तपाईँले यस्तो चाहिँ नि कुरोमा हात हाल्नुभयो भने पहिलो कुरो केही वर्षमा तपाईँको विवाह टुट्ने सम्भावना हुन्छ है। बाइबलको कुरो छु मतलब पछि क्रिस्चियन बनिहाल्ला भनेर तपाईँले आज केटा छान्नुभयो भने पहिलो कुरो तपाईँको विवाह टुट्ने सम्भावना एकदम ठुलो हुन्छ। दोस्रो कुरो चाहिँ तपाईँको बाँकी जीवनमा तपाईँहरूको सम्बन्ध गहिरो हुँदैन, लरो तरो जिन्दगी टल्छ। अनि त्यसपछि तपाईँहरू बालबच्चा हुर्काउने बेलामा जिन्दगीभरि झगडा गरेर बस्नुहुन्छ। त्यसैले प्रियहरू, हामीले जहिले पनि विवाह गर्दाखेरि तपाईँले केटा छान्दाखेरि केटी छान्दाखेरि तपाईँले केटा र केटी उसले मलाई मन पराए, मैले उसलाई मन पराए, हामी त दुईजना मन परेपछि सिद्धि गयो नि भन्ने सोच बोकेर बस्नु हुँदैन। पहिलो कुरो तपाईँले परमेश्वरलाई सम्झिनुपर्छ। तपाईँको जीवनसँगी हुनेवाला साथीले परमेश्वरलाई चिनेको छ कि छैन त्यो सम्झिनुपर्छ। यदि सम्झिनुभयो भने तपाईँको जीवन बलियो हुन्छ। रोमी 1:12 भन्छ, यसरी तिमीहरूको र मेरो हाम्रो पारस्परिक विश्वासबाट हामी दुवैले एकअर्काबाट प्रोत्साहन पाउन सकौँ। अनि यहाँ चाहिँ एकअर्काबाट, यो चाहिँ पावलले रोममा गएर सेवा गर्ने कुरो गरिरहेछ, अनि अर्को व्यक्तिसँग चाहिँ एकले अर्कोलाई उत्साह दिने कुरो गर्दछ। ठ्याक्कै विवाहको पाठ नभए पनि यहाँबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि तपाईँले विवाह गरेको विवाह के अरे जीवनसङ्गीबाट प्रोत्साहन पाउने कुरो, उत्साह पाउने कुरो, सहायता गर्ने कुरो दिएको छ, कुरो गर्छ। अनि त्यो चाहिँ तपाईँले परमेश्वरलाई इन्कार गर्ने व्यक्तिलाई छान्नुभयो, तपाईँहरूको आत्मिक एकता छैन भने जिन्दगी एकदमै गाह्रो हुन्छ। अब तपाईँको मनमा यदि तपाईँले अक्रिस्चियनसँग विवाह गरिसक्नु भएको छ भने के गर्ने? त्यो व्यक्तिलाई प्रेम गरिराख्ने, प्रार्थना गरिराख्ने, ताकि त्यो व्यक्तिले पनि परमेश्वरलाई चिनोस्। बाइबलमा फेरि त्यसलाई छोड्ने अनुमति दिन्न है। त्यस कारणले पहिलो कुरो तपाईँ र म परमेश्वरको आशिष पाएको जीवन जिउन चाहन्छौँ, विवाहमा परमेश्वरको आशिष चाहन्छौँ भने हामीले परमेश्वरलाई प्रेम गर्ने व्यक्तिलाई मात्र जीवनसँगी बनाउनु पर्छ। हाम्रो के हुनुपर्छ अरे? आत्मिक एकता एकदमै खाँचो हुन्छ। ओके, दोस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, मेरो विवाहमा अहिले चाहिँ साँच्चैकै एकदम दुखी स्वर सुन्यो है, अलिकति जोसिलो स्वर है। मेरो विवाहमा परमेश्वरको आशिष पाउन मैले, हो अहिले चाहिँ साँच्चैको जोसिलो हुनुभएको छ है, उद्देश्य मिल्ने व्यक्तिलाई मेरो जीवनसँगी बनाउनुपर्छ। अर्को अर्थमा चाहिँ तपाईँ र तपाईँको जीवनसँगीको उद्देश्य मिल्नुपर्छ है, उद्देश्य चाहिँ मिल्नुपर्छ। यहाँनिर आमोस 3:3 भन्छ, के दुईजना मानिसले आपसमा मतो नगरी सँगसँगै हिँड्न थाल्छन् र? भनेको दुईजना मान्छेहरूले चाहिँ एकअर्कामा सल्लाह नगरिकन यता जाउँ है भनेर सल्लाह नगरिकन त्यत्तिकै चाहिँ नि नबोलिकन घुसघुसे भएर हिँड्नुभयो भने तिनीहरूसँगै हिँड्न सक्छ? अनि उत्तर चाहिँ सक्दैन हो, सक्दैन। अब यदि सँगै हिँड्न सक्दैन भने के जिउन सक्छ? झन् गाह्रो हुन्छ नि, होइन र? त्यस कारणले विवाहमा चाहिँ हामीले साझा जिउने उद्देश्य खोज्नुपर्छ। विवाह गर्दाखेरि पहिलो कुरो अब तपाईँले चाहिँ जीवनसँगी खोज्दै गर्दाखेरि यो मान्छेले परमेश्वरलाई चिनेको छ कि छैन भनेर खोज्नु पर्यो। दोस्रो कुरो चाहिँ यो मान्छेको उद्देश्य चाहिँ के रहेछ भनेर खोज्नु पर्यो। यो मान्छे कतिको च्वाक रहेछ भनेर हेर्ने होइन, यसको जिउने उद्देश्य के रहेछ भनेर हामीले खोज्न सिक्नुपर्छ। यदि त्यो खोजिएन भने तपाईँको जिन्दगी तनावले भरिएको जिन्दगी हुन्छ। तपाईँले उता जाउँ भन्छ, उसले होइन होइन हामी यता जाउँ भन्नुहुन्छ, अनि त्यसपछि जिन्दगी तानातानमै बित्छ है। हामी तानातान गरेर जीवन जिउनलाई होइन है। त्यस कारण अब यसको चाहिँ नि व्यवहारिक सल्लाह चाहिँ के छ भने जीवनमा परमेश्वरको उद्देश्य पत्ता नलगाएसम्म विवाह नगर्ने। पहिलो कुरो तपाईँले आफैले मलाई मेरो जीवनमा परमेश्वरले के गरेको चाहनुहुन्छ सोध्नु पर्यो। तपाईँको आफ्नो जीवनको उद्देश्य पत्ता लगाउनु पर्यो। हामी यस्तो समाजमा बसेका छौँ, रेखी दारी जुङ्गा आएर पनि आमालाई थर्काएर पैसा ले भन्दै बस्ने समाजमा छौँ। बाइबलको उद्देश्य होइन। बाइबलको उद्देश्यमा मान्छेले आफ्नो जीवनको उद्देश्य पत्ता लगाएर जिएको चाहनुहुन्छ। मेरो जीवनमा परमेश्वरको बोलावट के छ, उहाँले के सेवा गरेको के अरे चाहनुहुन्छ, परमेश्वरले संसारमा मलाई किन राख्नुभयो, त्यो कुरोहरू पहिला खोज्नुपर्छ। अब तपाईँलाई मनमा नै प्रश्न, अब चाहिँ मैले पनि केटी मन पराउन खोजिरहेको छु, मलाई पनि केटी भनेपछि आजकल हुरुक्क लाग्छ, ल भनिदिनुहोस् त मेरो आफ्नो चाहिँ जीवन उद्देश्य पत्ता लगाउनु पऱ्यो के के हो भनेर। पहिलो कुरो चाहिँ परमेश्वरले तपाईँलाई के अरे तपाईँको जीवनमा उद्देश्य राख्नुभएको छ है। तपाईँको जीवनमा कुनै न कुनै उद्देश्य परमेश्वरले तपाईँलाई त्यत्तिकै बनाउनु भएको होइन। त्यस कारणले तपाईँले याद गर्नु, म चाहिँ यो संसारमा आमालाई थर्काउने, पैसा लिने, सास फेर्ने, अरूलाई दुःख दिँदै जिउनलाई होइन, तर म चाहिँ अरू व्यक्तिहरूलाई सहायता गर्न, यो संसार परमेश्वरको मैले केही योगदान पुर्याउन, केही सेवा गर्नको लागि परमेश्वरले मलाई बनाउनु भएको छ भनेर विश्वास गर्नुपर्छ। यहाँनिर एफिसी 2:10 भन्छ, हामी उहाँका सृष्टि हौँ, हामीलाई परमेश्वरले बनाउनु भयो, हाम्रा जीवनबाट असल काम होस् भनेर। हाम्रो जीवनबाट किडन्याप गर्ने, अरूलाई धुत्ने, बलात्कार गर्ने, चोरी गर्ने, ठगी गर्ने भनेको छैन। हाम्रो जीवनबाट असल कामहरू होस् भनेर नै उहाँले हामीलाई ख्रीष्ट येशूमा सृष्टि गर्नुभयो। येशू ख्रीष्टमा सृष्टि गर्नुभयो। हामीले ती असल कामहरू गरौँ भनेर उहाँले पहिले तयार गर्नुभयो। हाम्रो जीवनमा परमेश्वरको विशेष योजना छ। दोस्रो कुरो, उहाँले तपाईँलाई वरदानहरू दिनुभयो। तपाईँ गाउन सक्नुहुन्छ भने, तपाईँ लेख्न सक्नुहुन्छ, तपाईँ सोच्न सक्नुहुन्छ, तपाईँले कुनै पनि काम गर्न सक्नुहुन्छ भने त्यो परमेश्वरले दिनुभएको हो। पहिलो कुरो तपाईँ आफैले आफैलाई बनाउनु भएन। दोस्रो कुरो तपाईँसँग भएको सबै थोक परमेश्वरले दिनुभएको हो। यहाँनिर 1 पत्रुस 4:10 भन्छ, परमेश्वरको अनुग्रहमा हरेकले किसिम किसिमका वरदानको जिम्मा पाएका छन्, आफूले पाएको विशेष वरदान अरूको भलाइको लागि चलाऊ। आफ्नो वरदानहरू जसले अरूको लागि चलाउँछ ती मान्छेहरू खुसी हुन्छन्। वरदान पाएको छु त्योभन्दा म राम्रो हो भन्दै हिँड्ने मान्छेहरू दुखी हुन्छन्। किनभने वरदानहरू कहिले पनि आफ्नो लागि होइन, वरदानहरू अरूको लागि हो। तपाईँले जब ठाउँ खोज्नुहुन्छ, मैले कसैलाई अरूलाई सेवा पुऱ्याउँ, मेरो देशलाई, मेरो समाजलाई, मेरो मण्डलीलाई सेवा पुऱ्याउँ भनेर सोच्नुहुन्छ नि, तपाईँको आफ्नो खुबीहरू सिपहरू त्यसको लागि चलाउनुहुन्छ नि, तपाईँको जिन्दगी धेरै रमणीय हुन्छ। मैले गीत गाएको अब मलाई कतिले जयमसी भन्दो रहेछ हेरौँ, मैले यहाँ चाहिँ नि कुचो सफा गरेको पास्टरले स्याबास भन्दो रहेछ कि रहन्छ हेरौँ भन्यो भने वरदानको गलत प्रयोग भयो।
तर मलाई चाहिँ यो कुचो बढार्नेपछि साह्रै आनन्द लाग्छ हौ, प्रभु तपाईँलाई धन्यवाद, मैले बढालेपछि अरूलाई चाहिँ नि सेवा पुग्छ भनेर तपाईँले चाहिँ कसैले देखे पनि नदेखे पनि तपाईँसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरो सम्झेर सफा गर्दाखेरि त्यसले सबैलाई सेवा पुग्छ र तपाईँ आफै पनि कति धेरै खुसी हुन्छ। तपाईँले गीत गाउँदाखेरि मलाई चाहिँ गीत गाउने वरदान दिनुभएको छ, अरूभन्दा बाठो देखाउनलाई होइन, सिपालु देखाउनलाई होइन, तर मैले गीत गाउँदाखेरि आमाहरूलाई, बुवाहरूलाई, भाइहरूलाई, चोट परेका मान्छेहरूलाई सेवा हुन्छ। प्रभु मलाई यो गाउने अवसर दिनुभयो, धन्यवाद भनेर अरूको सेवाको लागि चलाउनुहुन्छ, तब तपाईँको जिन्दगी साह्रै खुसी हुन्छ। वरदानहरू जहिले पनि अरूको लागि हो, तपाईँको लागि होइन। अहिले धेरै मान्छेहरूले चाहिँ वरदान चाहिँ मलाई त यस्तो वरदान छ, मलाई अब चाहिँ सबैले जय मसीह गर्नुपर्छ भन्छ, होइन, त्यो मान्छे त दुखी बाटोमा लाग्यो। तेस्रो कुरो, परमेश्वरले तपाईँलाई बोलाउनु भयो, त्यो काम गर्न फेरि तपाईँलाई परमेश्वरले बोलाउनु भयो। अनि विवाह भनेको वास्तवमा तपाईँको बोलावटलाई सपोर्ट गर्ने किसिमको हुन्छ। परमेश्वरले तपाईँलाई के गर्न बोलाउनु भएको छ त्यो सपोर्ट गर्ने, त्यो विवाहले झन् त्यो चाहिँ बोलावटलाई उत्साह दिने, ऊर्जा थप्ने किसिमको विवाह हामीले निर्माण गर्नुपर्छ। जब तपाईँहरू मिल्नुहुन्छ नि, दुईजना मिलेर तपाईँको उद्देश्य मिल्छ, दुईजना मिल्छ, एकले अर्कोलाई उत्साह दिन्छ, अर्कोले अर्कोलाई उत्साह दिन्छ, त्यसले तपाईँको बोलावटलाई पुरा गर्न सहायता गर्छ। हिब्रू 3:1 भन्छ, त्यसै कारण परमेश्वरले बोलाउनु भएका पवित्र दाजुभाइहरू हो, राजदूत र प्रधान पुजारीहरू भनेर हामीले मानेका येशूलाई मन लगाऊ। हाम्रो ध्यान चाहिँ परमेश्वरले येशूलाई ध्यान लगाएर अगाडि बढिराख्ने र हाम्रो जीवनको बोलावटहरू ध्यान दिने। मानौ तपाईँलाई चाहिँ परमेश्वरले गाउँमा गएर मण्डली सुरु गर्न बोलाउनु भयो, अनि तपाईँले एउटा केटी साथी देख्नुभयो, अनि त्यो केटी साथीले चाहिँ म चाहिँ सहरमा गएर व्यापार गर्छु, अब उसलाई चाहिँ के अरे सहरमा गएर व्यापार गर्न बोलाउनु भयो। अब के गर्ने? तपाईँहरू दुवैजना एकदम आत्मिक होला, तपाईँ दुवैजना एकदम राम्रो होला, तर सल्लाह चाहिँ विवाह गर्नु हुँदैन। यसले केटीको बोलावटलाई पनि साथ दिँदैन, यसले केटाको बोलावटलाई पनि साथ दिँदैन। यसले एकले अर्कालाई बाधा चाहिँ गर्छ। एउटाले भन्छ गाउँमा मलाई चाहिँ नि चर्च खोल्ने इच्छा छ, अर्कोले भन्छ सहरमा मलाई यस्तो बिजनेस गर्ने इच्छा छ। अनि त्यसपछि त्यो तानातानमा उसको पनि पुरा हुँदैन, यसको पनि पुरा हुँदैन नि गरेर सिद्धिन्छ जिन्दगी। त्यसैले विवाह गर्दाखेरि विवाह गर्ने व्यक्तिको उद्देश्य र तपाईँको जीवनको उद्देश्य मिल्छ कि मिल्दैन। अनि कोरिन्थीको किताबमा हेर्ने हो भने बाइबल अनुसार चाहिँ वास्तवमा विवाह नगरिकन बस्नुको एउटा उत्तम उद्देश्य चाहिँ तपाईँले तपाईँको जीवनको बोलावट के हो त्यो पुरा गर्न सहायता गर्छ, त्यो पुरा गर्न मद्दत मिल्छ। तर अहिले मैले संसारमा हेर्दाखेरि एकदमै दोषिएको अनि दोस्रो छनौटमा घिसिएको मान्छेहरू थुप्रै देखेको छ। भाइ कस्तो मेरो जिन्दगी त खत्तम भयो, किन नि दाइ भनेको, जीवनमा कत्रो सपना थियो, परमेश्वरले मलाई यो ठाउँमा यसरी गएर यस्तो सेवा गर्न बोलाउनु भएको थियो, तर मेरो श्रीमतीले मान्दै मान्नुहुन्न भनेर उहाँ रात दिन पिरोलेर आफै त्यहाँ जहाँ छ त्यहाँ पनि खुसी हुनुहुन्न, मैले गल्ती गरेछु भनेर दोषी भावना लिएर बसेको छ। अनि त्यसपछि श्रीमतीको करकापमा अब दोस्रो स्थानमा घिसिँदै घिसिँदै अब ऊ खुसी पनि छैन, जे अहिले हातमा गरिरहेछ, जे अगाडि उसको काम छ त्यसमा ऊ खुसी छैन, सन्तुष्ट छैन, तर पनि अब श्रीमतीको कारणले ऊ घिसिँदै घिसिँदै जीवन जिइरहेका छन्। त्यस कारणले यदि तपाईँ दोषिएको र घिस्रिएको जिन्दगीबाट बच्नु छ भने तपाईँले उद्देश्य मिलेको व्यक्तिहरूलाई आफ्नो जीवन सङ्गी बनाउनुपर्छ। यदि बनाउनु भएन भने यो कुरोलाई ध्यान दिनुभयो भने तपाईँ त्यही जिन्दगी जिउनुहुन्छ। अर्कोतिर दुईजना व्यक्तिको उद्देश्य मिल्यो भने एउटा शक्तिशाली टिम बन्छ। जीवनमा धेरै कुरा पुरा गर्न सक्छौँ। के अरे हामीले चाहिँ नि हिसाबमा चाहिँ नि दुई के अरे एक एक जोड्यो भने दुई मात्र हुन्छ, तर वैवाहिक जीवनमा त्यो दुईजना व्यक्ति जोड्यो भने त्यसले दसौँ बिसौँ गुणा असल कामहरू गर्न सक्छ। त्यस कारणले परमेश्वरको इच्छा अनुसार उद्देश्यको मिलेको व्यक्तिहरू तपाईँले जब छान्नुहुन्छ तब तपाईँको जिन्दगीमा तपाईँले अर्थ पाउनुहुन्छ। त्यसैले पहिलो कुरो विवाह गर्नु पर्यो भने तपाईँको जीवनसँगी खोज्दाखेरि, जीवनसँगी खोज्ने क्रममा पहिलो कुरो आत्मिक एकतालाई खोज्नुपर्छ। त्यो व्यक्तिले प्रभुलाई चिनेको छ कि छैन, त्यसले प्रभुलाई प्रेम गर्छ कि गर्दैन हेर्नु पर्यो। दोस्रो कुरो तपाईँहरूको उद्देश्य मिल्छ कि मिल्दैन त्यो हेर्नु पर्यो। अब तेस्रो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, मेरो विवाहमा परमेश्वरको आशिष पाउन मैले आफैलाई भावनात्मक रूपमा स्वस्थ बनाउनु पर्छ र भावनात्मक रूपमा स्वस्थ भएको जीवनसँगी छान्नुपर्छ। अर्को अर्थमा भन्यो भने दुवैजना विवाह गर्ने व्यक्तिको दुवैजनाको जीवनमा उनीहरूको इमोसन भन्छ नि इङ्ग्लिसमा चाहिँ, उनीहरूको भावनात्मक रूपमा उनीहरू चाहिँ कतिको स्वस्थ छ, कतिको हेल्दी छ भनेर हामीले हेर्न सिक्नुपर्छ। यसको मतलब चाहिँ अब सिद्ध खोज्नु भनेको होइन है। सिद्धतामा पर्खिनु भने तपाईँले फेरि जिन्दगीभरि कहिले बिहा गर्न सक्नुहुन्न। सिद्ध मान्छे पाइन्न संसारमा। तपाईँले जो व्यक्तिसँग विवाह गरे पनि अलिअलि टुटेको फुटेको, अलिअलि चर्केको त पाउनुहुन्छ। नचर्केको मान्छे संसारमा छैन। दाजुभाइहरू, तपाईँले विवाह गरिसक्नु भएको छ भने तपाईँले जसलाई विवाह गर्नुभएको छ नि त्यो मान्छे पनि चर्केकोसँग विवाह गर्नुभयो। चर्केकोबाट सबै कुरो 100% सिद्ध कुरो तपाईँ पाउन सक्नुहुन्न। पापीलाई विवाह गर्नुभयो नि तपाईँले है। दिदीबहिनीहरू, तपाईँले झन् महापापीलाई बिहा गर्नुभयो। तर पनि समस्या के छ भने कोही कोही व्यक्तिहरू चाहिँ अलिक बढी चर्किएको छ कि। चर्किन त सबै चर्किया हो, म पनि चर्किया हो, तपाईँ पनि चर्किया हो, हामी सबै चर्किया हो। तर कोही कोही चाहिँ अलिक बढी नै पानी पनि नरहनु, अट्ने केही नगर्नु, पुरै एकदम धेरै के अरे चर्किएको मान्छेहरू पाउनुहुन्छ। अहिले डिभोर्स गरेकोहरूकोमा अध्ययन गर्दाखेरि 80% डिभोर्सहरूमा चाहिँ कि श्रीमान र श्रीमती दुइटै चर्केको, चर्केको त चर्केको, तर एकदमै तिनीहरूमा चाहिँ नि त्यो नियन्त्रण नभएको आत्मिकी त्यो के अरे चाहिँ त्यो भावनात्मक रूपमा उनीहरू एकदमै कमजोर क्या। अनि कुनै कि चाहिँ नि एकजनामा एकदमै अझै चाहिँ नि त्यो भावनात्मक रूपमा एकदमै अस्वस्थ व्यक्तिहरू पाइएकोले डिभोर्सहरू भएको पाइन्छ। अब कसरी जाँच्ने? अब त जाँच्नु पर्यो होइन, स्वस्थ चाहिँ छ कि छैन भनेर जाँच्ने तरिका के? तपाईँले यो सूची यसो याद गर्नु, यो चाहिँ मैले लेखेर दिएको चाहिँ त्यही हो। तपाईँले अझ त्योभन्दा सानो नोट बनाउनु। तपाईँले अहिले चाहिँ कोही गर्लफ्रेन्ड ताक्दै हुनुहुन्छ भने त्यो गर्लफ्रेन्डमा यसो चेक गर्नु, यो लिस्ट बनाएर है, मिल्छ कि मिल्दैन, यो के के देख्नुहुन्छ तपाईँले चेक गर्नु। अहिले चाहिँ अब यो चेक गर्नेहरू हो है, सिम्टम्सहरू। अनि बाइबलमा चाहिँ जब तपाईँले यी चिन्हहरू देख्यो भने चाहिँ भाग्नु भन्नुहुन्छ, यी चिन्हहरू देख्यो भने भाग्नु है। त्यस कारणले पहिलो कुरो चाहिँ तपाईँ जीवनमा खुसी हुन चाहनुहुन्छ, आत्मिक रूपमा स्वस्थ व्यक्ति खोज्नुहुन्छ भने अनियन्त्रित रिस छ कि छैन। कुनै व्यक्तिमा एकदमै चाहिँ नि थाम्नै नसक्ने, रिसाएपछि उसको चाहिँ नि यहाँबाट धुवा निस्किने, अनि त्यसपछि के अरे चाहिँ ढोका फुटाउनु पर्ने, कसैलाई कुट्नु पर्ने, सराप्नु पर्ने, मुख छाड्नु पर्ने किसिमको रिस छ कि छैन, त्यो चाहिँ अनियन्त्रित रिस भन्छ। रिस हुनु नराम्रो होइन, बाइबलमा चाहिँ क्रोध गर तर पाप नगर भन्छ। त्यस कारणले रिसाउनु सधैँ गलत होइन है। मैले चाहिँ नि कसैलाई कुटेको देख्यो र रिस उठ्यो भने त्यो नराम्रो हो, र रिसाएन भने तपाईँमा बरु खोट छ। मान्छे त्यहाँ अन्याय भएको देखेर पनि रिस उठ्दैन भने तपाईँ कि चाहिँ नि मर्नुभयो कि तपाईँमा केही समस्या छ। त्यस कारणले त्यस्तो बेलामा रिस उठ्नुपर्छ। तर मलाई आज श्रीमतीले चिया खान दिएन, त्यस कारणले मलाई रिस उठ्या छ भने दिनभरि चाहिँ नि म चाहिँ रिसाएर बस्यो भने त्यो चाहिँ म रोगी हो है। त्यस कारणले विवाह गर्दाखेरि अनियन्त्रित रिस छ कि छैन, नियन्त्रण नगरेको, नियन्त्रण बान्दा बाहिरको रिस छ कि छैन। त्यस कारणले पहिलो कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, मैले जोसँग विवाह गर्छु त्योसँग अनियन्त्रित रिस हुनु हुँदैन। नियन्त्रण नभएको, नियन्त्रणभन्दा बाहिरको रिस चाहिँ हुनु हुँदैन। यहाँनिर हितोपदेश 22:24 भन्छ, गरम मिजाज भएको मानिसलाई मित्र नबना। गरम मिजाज भनेको रिसाहा मान्छे भनेको थियो है। त्यसलाई के नबना अरे? मित्र नबना। सितिमिति रिसाउने मानिससँग सङ्गत नगर। या त विवाह गर्ने कुरो त पर छोडिदिउँ, सङ्गत पनि नगर है। त्यस कारणले बुद्धिमान बन्नु, त्यस्तो मान्छेदेखि भाग्नु।
कुनै मान्छे अनियन्त्रित रिसमा जिउँदैछ भने त्यो भित्र चाहिँ एकदम गहिरो पहिलो कुरो त्यसले गहिरो असुरक्षा महसुस गरेको हुन्छ र त्यो मान्छेले आफूमा चाहिँ एकदम हीन भावना बोकेको हुन्छ है। रिसा मान्छेहरूलाई तपाईँले चाहिँ उनीहरूको भित्र चाहिँ के छ त भनेर हेर्नुभयो भने पहिलो कुरो उनीहरू एकदम भित्रभित्रै डराएको हुन्छ, असुरक्षित महसुस गरेको हुन्छ। अनि त्यसपछि तिनीहरूले आफूलाई चाहिँ एकदम मूल्यहीन देख्छ। त्यस कारणले उनीहरूले दाँतमा सुन भर्नुपर्छ, कानमा मुन्द्री लाउनुपर्छ, दुनियाँ गर्नुपर्छ। किन? किनभने जसले आफूलाई मूल्य देख्दैन त्यसले बाहिरबाट टालेर मूल्य बढाउनु खोज्छ। यदि उनीहरू आफैले आफैलाई मन पराउँदैन, आफैले आफैलाई मूल्यहीन देख्छ, त्यो व्यक्ति आएर कुनै दिन तपाईँमाथि पनि खनिन्छ। घरमा घरेलु हिंसा रोक्ने सबैभन्दा उत्तम तरिका भनेकै रिसाहा मान्छेसँग विवाह नगर्नु। बुझ्नुभयो? तपाईँको घरमा तपाईँ झगडा चाहनुहुन्न, कुटाइ चाहनुहुन्न, पिटाइ चाहनुहुन्न, जिन्दगीभरि तपाईँ खुसी रहन चाहनुहुन्छ भने तपाईँले रिसा मान्छेसँग विवाह नगर्नु। त्यस कारणले पहिलो कुरो मैले विवाह गर्ने के अरे आज के अरे विवाह गर्ने व्यक्तिसँग अनियन्त्रित रिस हुनु हुँदैन। दोस्रो कुरो मेरो पछि पछि भन्नुहोस्, मैले जोसँग विवाह गर्छु त्योसँग कुलत हुनु हुँदैन। कुलत भनेको चाहिँ नराम्रो किसिमको लतहरू, आफूलाई गिराउने, आफूलाई पछार्ने, हाम्रो जीवनलाई बर्बाद गर्ने किसिमका लतहरू हुनु हुँदैन भनेको है। जस्तै हितोपदेश 23:20 भन्छ, जडिया वा घिचुवा मानिससित सम्बन्ध नराख। जडिया वा घिचुवा मानिससित सम्बन्ध नराख। तपाईँलाई थाहा छ तपाईँको चाहिँ नि त्यो मान्छेको चाहिँ नि के के ढुङढुङ गनाइरहेछ, त्यही पनि क्या हो भनेर चाहिँ नि पत्याउँदै गर्नुभयो भने तपाईँ समस्यामा फस्दै हुनुहुन्छ। यहाँ चाहिँ दुईवटा भनेको छ, जडिया र घिचुवा। घिचुवा भनेको खाना धेरै खान मन पराउने, जडिया भनेको मात्ने कुरो खाने, होइन? तर अरू जस्तै थुप्रै अरू बानीहरू हुनसक्छ, जस्तै तपाईँलाई चाहिँ भिडियो गेम नखेलिकन बस्नै नसक्ने, तपाईँहरू कसै कसैलाई चाहिँ अश्लील तस्बिर हेर्नै पर्ने, तपाईँहरू कतिलाई चाहिँ एकदम धेरै पैसा खर्च गरेपछि मात्र आनन्द लाग्ने, होइन? के अरे हप्तामा एकचोटि साडी नकिनेसम्म तपाईँलाई चर्चको मजा नै नआउने, कतिलाई चाहिँ गफ लडाउने, त्यस्तो किसिमका कुरोहरू चाहिँ नराम्रो लत हो। त्यस्तो छ कि छैन त्यो पनि हामीले चेक गर्नुपर्छ। भने तेस्रो कुरो तपाईँले मेरो पछि पछि हुनुहोस्, मैले जोसँग विवाह गर्छु त्योसँग तितोपन हुनु हुँदैन। तपाईँले चाहिँ केटा भेट्नुभयो भने यो केटाले चाहिँ विगतको तितो बोकेर बसेको छ कि छैन, साला म त्यसलाई ठिक गर्छु, मौका पाउन त दे भन्ने खालको तपाईँको केटा साथी छ कि छैन? यदि त्यस्तो व्यक्ति चाहिँ सँग विवाह गर्नुभयो भने त्यो सकेपछि तपाईँलाई ठिक पार्छ। हिब्रू 12:15 भन्छ, होस राख, कसैले पनि परमेश्वरको अनुग्रह गुमाउन नपरोस्, मन तितो पार्ने विषालु झार झैँ उम्रेर दुःख दिने नबन, नत्र धेरैलाई अशुद्ध पार्नेछ। है, यहाँनिर चाहिँ मन तितो पार्ने विषालु झार झैँ, है, कुनै मान्छेले आफ्नो आमालाई चाहिँ नि एकदम रिस बोकेर जिउँछ भने भोलि पर्सि तपाईँलाई पनि त्यस्तै विचार गर्छ। जस्तै उदाहरणको लागि एउटा केटाले चाहिँ आफ्नो आमालाई एकदमै रिस गर्छन्, आमा यो यस्तो यस्तो त्यस्तो भन्छ भने, अनि भोलि पर्सि तपाईँको जिन्दगी जिउने क्रममा तपाईँले पनि एक दुईवटा सल्लाह दिनुहुन्छ, अनि उसले आमालाई याद गर्छ, ए यसले पनि मेरो आमा जस्तो पो भन्न थाल्यो त भन्दै अनि आमाको रिस जति तपाईँमाथि खनाउन थाल्छ है। त्यस कारणले त्यो कुरो याद गर्नु। हितोपदेश 20:20 आफ्ना आमा बाबुलाई सरापे अध्यारोमा बत्ती निभे झैँ तिमी मर्नेछौ। है, आफ्ना आमा बाबुलाई सराप्ने, आफ्ना आमा बाबुलाई अनादर गर्ने, आमा बुवाप्रति रिस बोक्ने मान्छेहरू छ भने तिनीहरूदेखि होसियार हुनु। त्यो चाहिँ तुरुन्तै छिट्टै त्यहाँबाट तपाईँतिर सर्छ, चाहे केटा होस् चाहे केटी होस्। अनि अर्को कुरो तपाईँले मेरो पछि पछि भन्नुहोस्, मैले जोसँग विवाह गर्छु त्यो स्वार्थी हुनु हुँदैन। हितोपदेश 28:25 भन्छ, लोभी मानिसले झगडा लाउँछ। के अरे लोभी मानिसले झगडा लाउँछ, बरु परमप्रभुमाथि भरोसा गर्नाले फलिफाप हुन्छ। लोभ गरेर झगडा गरेर फलिफाप नहुने रहेछ, तर परमेश्वरमा भरोसा राख्यो भने चाहिँ के हुन्छ अरे? फलिफाप हुने रहेछ। त्यस कारणले तपाईँले यसो याद गर्नु, त्यो मान्छेले चाहिँ अर्काको कुरो पनि सुन्छ कि सुन्दैन, कि जहिले पनि आफ्नो मात्र कुरो उसको मात्र कुरो भन्न पाएपछि ऊ खुसी हुन्छ, अर्काको कुरो उसलाई सुन्ने मनै छैन, जहिले पनि आफ्नो कुरो, घरमा पनि आफ्नै कुरो, काम गर्ने ठाउँमा पनि आफ्नै कुरो, उसको कुरो मात्र गर्ने छ भने त्यो चाहिँ मान्छे, त्यो चाहिँ स्वार्थीको चिन्ह हो। जो मान्छे निस्वार्थी छ, जो मान्छे उदार छ, त्यो मान्छेले अर्काको कुरोलाई बढी ध्यान दिन्छ, अर्काको कुरो सुन्न बढी उसलाई चाहिँ चासो हुन्छ। जो मान्छे स्वार्थी लोभी छ त्यसले चाहिँ मेरो कुरो मेरो कुरो सधैँ त्यो गरिराख्छ है। वास्तवमै भन्यो भने द्वन्द्वको सबैभन्दा पहिलो कारण, द्वन्द्व ल्याउने पहिलो कारण नै आफू केन्द्रित जीवन जिउनु है। जो मान्छे चाहिँ सेल्फ सेन्टर्ड भन्छ अङ्ग्रेजीमा, चाहिँ आफ्नो मात्र कुरो मेरो मात्र कुरो गरेर जिउँछ भने त्यहाँ चाहिँ द्वन्द्व सुरु हुन्छ। बाइबलमा चाहिँ त्यस्तो मान्छेदेखि भाग्नु भनेर सिकाउँछ। अब अर्को कुरो तपाईँलाई सुन्दाखेरि चाहिँ अचम्म लाग्छ होला, यहाँ चाहिँ दोस्रो चाहिँ मैले जोसँग विवाह गर्छु, भन्नुहोस् त फेरि, मैले जोसँग विवाह गर्छु त्यो लोभी हुनु हुँदैन। हितोपदेश 15:27 भन्छ, बेइमानदारसित धन लाभ गर्न चेष्टा गरे तिम्रो परिवार सङ्कष्टमा पर्नेछ, घुस नल्याऊ र तिमी दीर्घायु हुनेछ है। यहाँनिर चाहिँ बेइमानदारसित धन लाभ गर्ने चेष्टा गरे, इमान्दार नभइकन बेइमानी तरिकाले धन लाभ गर्ने चेष्टा गरे तिम्रो परिवार सङ्कष्टमा पर्नेछ। तपाईँलाई धन ठुलो कि तपाईँको परिवार ठुलो? बाइबलले भन्छ तपाईँले बेइमानी गर्नुभयो भने तपाईँको परिवार सङ्कष्टमा पर्नेछ, अप्ठ्यारोमा पर्नेछ। घुस नल्याऊ र तिम्रो दीर्घायु हुनेछ। घुस लियो भने छिटो मर्छ, घुस लिएन भने त्यो चाहिँ लामो समयसम्म बाँच्छ। अनि वास्तवमा मैले घमण्डीसँग पनि जोडेर हेर्ने गर्छु। दुईवटा कुरो चाहिँ एकदम नराम्रो छ है, लोभी र घमण्डी है। अनि त्यो सम्झिन सजिलोको लागि मैले चाहिँ एउटा गीत के गाउने गरेको छु भने, कुम्ल्याउने व्यक्तिले कुहाउँछ, म भन्ने व्यक्तिले रुवाउँछ, हो जीवन लाग्यो ओह्रालो। कुम्ल्याउने व्यक्ति भनेको उसले चाहिँ जहाँ पुगे पनि जे गरे पनि मलाई चाहिन्छ, मलाई चाहिन्छ, मलाई चाहिन्छ भनेदेखि उनीहरू मर्दा पनि ऋणमै डुबेर मर्छ। घरभरि थुपारेछ, जहाँ पनि थुपारेछ, अझै पनि पुग्दैन, ऊ चाहिँ मर्ने बेलासम्म पनि थुपार्छ। त्यसलाई चाहिँ कुम्ल्याउने व्यक्ति, अनि ऊ कुहेरै मर्छ है। त्यस कारणले तपाईँ र म परमेश्वरको इच्छा पुरा गर्नु छ भने तपाईँले धेरै कुम्ल्याएर बस्नलाई होइन। तपाईँ र म चाहिँ परमेश्वरको इच्छा बोलावट खोजेर उहाँको इच्छाहरू पुरा गर्नलाई, हिब्रूमा तपाईँलाई परमेश्वरको इच्छा बोलावट पुरा गर्नलाई रोक्ने बाधा गर्ने चिजहरूलाई त्यागिदेऊ भन्छ। लोभी मान्छेले कहिल्यै त्याग्न सक्दैन। यो पनि बोक्छु, त्यो पनि बोक्छु, यो पनि लिन्छु, त्यो पनि लिन्छु भन्दै त्यो आफै निसासेर बस्छ। बाइबलले वास्तवमा चेतावनी दिन्छ है। हितोपदेश 23:6 भन्छ, कन्जुस मानिस कहाँ भोज खान नजाऊ, कन्जुस मानिस कहाँ भोज खान नजाऊ, त्यसले दिएको मिठो भोजनको लोभ नगर। त्यो चाहिँ हाम्रो पास्टरहरू र अगुवाहरूलाई एकदमै चाहिँ नि के अरे लाग्ने चिज हो है। कन्जुस व्यक्ति कहाँ छ भने गएर प्रार्थना गरिदिनु होला, चिया खान नबस्नु होला है। भावनात्मक रूपमा ऊ कतिको स्वस्थ छ त, कतिको राम्रो छ भन्ने कुरोको सङ्केत, स्पष्ट सङ्केत चाहिँ वास्तवमा लोभी र स्वार्थी चाहिँ एउटा चाहिँ दरिलो सङ्केतको रूपमा लिनु है। र यसको ठिक्क उल्टो चाहिँ फेरि उदार छ कि छैन, दयालु छ कि छैन। त्यसको चाहिँ नि ठिक्क उल्टो चाहिँ उदार छ कि छैन, दयालु छ कि छैन। त्यस कारण अब यहाँ दुईवटा राम्रो कुरो पनि छ, पोजिटिभ कुरो पनि छ है। तपाईँले मेरो पछि पछि भन्नुहोस्, मैले जोसँग विवाह गर्दछु त्यो उदार र दयालु हुनुपर्छ। पहिलो कुरो त्यो मान्छे एकदमै उदार हुनु पर्यो। दोस्रो कुरो त्यो मान्छे चाहिँ दयालु हुनु पर्यो। हरेक कुरोमा, त्यो पैसा मात्र होइन, उसको समयको कुरोमा, उसको ज्ञान खुबी सिपको कुरोमा, अरूलाई सहायता गर्ने कुरोमा होइन। यहाँनिर हितोपदेश 11:25 भन्छ, उदार चित्तको हौ र तिम्रो फलिफाप हुनेछ, अरूलाई मद्दत गर र तिमीले मद्दत पाउनेछौ। उदार मानिसहरूसँग जिउन सजिलो हुन्छ, सङ्गति गर्न सजिलो हुन्छ है। हितोपदेश 11:17 भन्छ, दया गर्ने मानिसले आफ्नै कल्याण गर्दछ, निष्ठुरीले आफ्नै हानि गर्दछ।
अब एउटा अन्तिममा हेर्नु होला, अनि त्यसपछि हामी हाम्रो पाठलाई सिद्धाउनेछौँ। मेरो पछि पछि भन्नुहोस्, मैले जोसँग विवाह गर्दछु त्यो सत्य बोल्ने हुनुपर्दछ। त्यो मान्छे चाहिँ सत्य बोल्ने हुनुपर्छ। हितोपदेश 20:7 भन्छ, इमान्दार र उचित काम गर्ने पिताका छोराछोरीहरू धन्यका हुन्। अनि वास्तवमै भन्यो भने प्रेमको जग चाहिँ भरोसा हो। भरोसायोग्य व्यक्ति छ कि छैन? सत्य बोल्ने व्यक्तिहरू चाहिँ भरोसायोग्य व्यक्तिहरू हो। अनि भरोसाको जग चाहिँ सत्य हो। सत्यमा भरोसा उम्रिन्छ, भरोसामा प्रेम पलाउँछ है। त्यस कारणले सत्य व्यक्तिहरू तपाईँको जीवन सङ्गी भयो भने तपाईँ र हाम्रो जीवन माथि जान्छ। त्यस कारणले हामीले हेर्दै थियौँ आज, तपाईँले जीवनसँगी छान्दाखेरि भुल्नै नहुने कुरो, पहिलो कुरो त्यो मान्छेले प्रभुलाई चिनेको छ कि छैन। दोस्रो कुरो तपाईँहरूको जीवनको उद्देश्य मिल्छ कि मिल्दैन। तेस्रो कुरो त्यो मान्छेमा भावनात्मक रूपमा त्यो कतिको स्वस्थ छ, उसमा चाहिँ अनियन्त्रित यी कुरोहरू हामीले एउटा सूची हेरेका थियौँ, यो छ कि छैन हामीले चेक गर्नुपर्छ। अनि यहाँनिर यो सबैभित्र चाहिँ तपाईँले यसको बाहिरी रूप आएन, तपाईँहरू कतिलाई मन दुखेको होला है, यो चाहिँ खै त नि सुन्दरताको कुरो, उसको कपालको कुरो, नाकको कुरो, शरीरको के अरे जिउडालको त कुरै गरेको छैन भनेर भन्दै हुनुहुन्छ होला। अनि किनभने आजको संसारमा, आजको समाजमा त च्वाक कतिको छ, त्यो त एकदम क्युट छ, यस्तो छ, त्यो देखेपछि त म त हुरुक्कै हुन्छु, मान्छेले चाहिँ एकदम सिकाउँछ, समाजले चाहिँ त्यो नै सबै थोक। विवाह गर्ने सबैभन्दा ठुलो कारण नै उसको रूप रङ्ग भनेर देखाउँछ, हो कि होइन? यदि त्यो समाजले सिकाएको कुरो सत्य हुने भए, यदि रूप रङ्गमा चिटिक्क भएको विवाह चाहिँ सबैभन्दा खुसी हुने भए, यदि त्यो नै परमेश्वरको इच्छा भएको भए संसारमा सबैभन्दा बढी खुसी, सबैभन्दा आनन्दित, सबैभन्दा फलदायी विवाह त हिरो हिरोइनहरूको हुनुपर्ने होइन र? उनीहरू कहीँ खोटै देखिन्न, उनीहरू चाहिँ एकदम अनुहार पनि कस्तो चाहिँ आँखै टल टल टल्किने खालको, उनीहरूको लुगा पनि कस्तो चाहिँ झिङ्गा पनि चिप्लेर जाला जस्तो, उनीहरूको हिँडाइ, उनीहरूको बोलाइ, उनीहरूको खाने तरिका कस्तो एकदम। प्रियहरू, फिल्मले त्यस्ता कुरोहरू सिकाउँछन् तर त्यो सत्य होइनन्। अब तपाईँको मनमा नै तपाईँ अलिकति निराश हुनुभयो होला, हेट अब त विवाह गर्नै पनि नसकिने भयो त, यस्तो चाहिँ नि यो नभएकोमा बिहा मान्छे त पाउँदै पाउँदैन, कहाँ खोज्नु जाने होला भनेर तपाईँले मनमा नै भन्दै हुनुहुन्छ होला। प्रियहरू, म तपाईँलाई एउटा कुरो रिमाइन्ड गर्नु छ। पहिलो कुरो त त्यस्तो मान्छेहरू छन्, प्रभुको डर मान्ने व्यक्तिहरू, प्रभुको भय मान्ने व्यक्तिहरू र आफैलाई परमेश्वरको डरमा राखेर तालिम दिने मान्छेहरू छ। दोस्रो कुरो म तपाईँलाई उत्साह दिन चाहन्छु, बिग्रेको विवाहमा जिउनुभन्दा एक्लो जीवन जिउनु 100 गुणा राम्रो हुन्छ। फेरि सुन्नुहोस् है, तपाईँ एक्लो जीवन जिउँदाखेरि विवाह नगर्न पाउँदाखेरि कस्तो नमजा जिन्दगीमा, टाउको दुखेको बेलामा त कमसेकम पानी तताइदिने भए त कति राम्रो हुन्थ्यो जस्तो फिलिङ्स त आउला। मेरो जीवन अरूको विवाह गरेको जतिको खुसी छैन जस्तो फिलिङ्स पनि आउन सक्ला, तर त्योभन्दा तपाईँको घिस्रिएको, दोसिएको, त्यो बिग्रेको विवाहमा जिउनु चाहिँ सयौँ गुणा नराम्रो हुन्छ। त्यस कारणले तपाईँले आफ्नो दिमागलाई तालिम दिनुहोस्। र तपाईँहरूले कसैले अहिले नन क्रिस्चियन डेटिङ गर्दै हुनुहुन्छ भने, नन क्रिस्चियनसँग चाहिँ तपाईँ यसो चाहिँ मुटु साट्दै हुनुहुन्छ भने, पास्टरलाई छलेर अब कुरो पो कसरी गर्ने हो भनेर के अरे अवस्थामा पुग्नु भएको छ भने तपाईँहरूलाई मेरो सल्लाह चाहिँ अब तुरुन्तै रोक्नुहोस्। जति सक्यो छिटो तपाईँ तुरुन्तै रोक्नुहोस्। जति पर गयो त्यो त्यति ठुलो घाउ हुँदै जान्छ, छुट्न गाह्रो हुँदै जान्छ। यहाँनिर हितोपदेश 6:24 के अरे 6:2-4 भन्छ, के त आफ्नै बोलीले पक्राउ परेको छस्? के आफूले दिएको वचनको पासमा आफै परेको छस्? तपाईँले चाहिँ म जिन्दगीभरि तिमीलाई जुनी जुनी साथ दिन्छु भनेर कसरी नन क्रिस्चियनलाई तपाईँले म तिमीलाई बिहा गर्छु भन्नुभएको छ भने, त्यसो भए ए मेरो छोरो, या छोरी पनि हुन्छ है यहाँ। त त्यस मानिसकोमा के अरे त त्यस मानिसको हातमा परेको छस्। तपाईँ त्यो हातको के अरे त्यो व्यक्तिको हातमा फस्नुभयो, तपाईँ फस्यो। अब उम्कने उपाय यही छ, झट्टै त्यसका जा। बाइबलले चाहिँ उम्किने उत्साह चाहिँ के भन्छ भने अब त्यो व्यक्ति जसका चाहिँ तपाईँले भन्नुभयो भने त्यसका जा र आफूलाई छोडिदिनुहोस् भनी त्यसलाई बिन्ती गर। आँखामा निद्रा आउन नदे, एकछिन पनि विश्राम नगर। म पनि 10 क्लासमा पढ्दाखेरि हामी चाहिँ 10 क्लास पास गरेर एसएलसी दिएर आएपछि हामी चाहिँ 10 क्लासको अर्को बहिनीसँग हामी बाचा गऱ्यौँ, म कलेज पढेर सिधाएर आउँछु, त्यसपछि हाम्रो विवाह गरौँला है भनेर। त्यसपछि त्यो चाहिँ नि बाचा गरेर एकअर्कालाई मन पराएको केही समय पछाडि म क्रिस्चियन भएँ। अनि क्रिस्चियन भएपछि म यहाँ कलेजको 2 वर्ष पढाइ सिद्धिएर अनि गाउँमा फर्किँदाखेरि म उहाँलाई भेट्न गएँ। म क्रिस्चियन भएँ, तपाईँलाई कस्तो लाग्छ भनेर सोध्यौँ अनि छलफल गऱ्यौँ। अनि हामीले सल्लाहले अब तपाईँ यता म उता जाने भनेर हामीले सल्लाह गऱ्यौँ। अनि त्यसपछि त्यो कुरो सेयर गर्ने गरेर म उहाँले एउटा एल्बम देखाउनु भयो। अनि त्यो एल्बममा चाहिँ उहाँले एकजना बहिनीलाई देखाएर त्यो बहिनीको एकदमै प्रशंसा गर्नुभयो। अनि त्यही प्रशंसा गरेको बहिनी चाहिँ अहिले मेरो श्रीमती हो। त्यसैले प्रियहरू, आज मेरो तपाईँहरूलाई उत्साह यही छ, तपाईँ कसैको पासोमा पसेर के अरे परेर नबस्नुहोस्, तपाईँ उम्किन सक्नुहुन्छ। आज मेरो के अरे उत्साह यही छ। तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँले जीवनसँगी खोज्दै हुनुहुन्छ भने यी कदमहरू उठाउन सक्नुभएको होस्। तपाईँको कोही आफन्त छ भने उनीहरूलाई पनि यही कदमहरू उठाउन तपाईँले सहायता गर्नु सक्नुभएको होस् र तपाईँले आफ्ना छोराछोरीहरू नाति नातिनीहरूलाई पनि यही उत्साह दिन सक्नुभएको होस् र हाम्रो क्रिस्चियन जीवन, क्रिस्चियन विवाह परमेश्वरको इच्छा र उद्देश्य पुरा गर्ने, परमेश्वरको इच्छा र योजना अनुसार जिउने जीवन हामीले जिउन सकौँ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु आजको यो पाठको लागि, आजको यो सङ्गतिको लागि, भाइ बहिनीको लागि र यो चर्चमा भएका सबै विश्वासीहरूको लागि। प्रभु, आज विशेष गरेर जो विवाहको तयारी गर्दै हुनुहुन्छ, जीवनसँगी खोज्ने क्रममा हुनुहुन्छ, उहाँहरूलाई यो कुरोहरू उनीहरूको हृदयमा, उनीहरूको मन मस्तिष्कमा तपाईँ पवित्र आत्माले सम्झाइदिनुहोस् र आशिषै आशिषले भरेको तपाईँको इच्छा र योजना पुरा गर्ने, तपाईँको योजना अनुसार जिउने जिन्दगी जिउन सकेको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, सबैलाई परमेश्वरले आशिष दिउन्।